यो सुदूरपश्चिमको 7 नम्बर प्रदेशको तीर्थस्थल गोकुलेश्वर धाम पौराणिक कालदेखि तीर्थस्थल यो चाहिँ धरती चाहिँ पवित्र मानिएको छ। गङ्गा चढाउने गङ्गा सबैभन्दा पवित्र गङ्गा छिन्, यो मानसखण्डमा उल्लेख छ। हाल आएर तीर्थस्थल भइसकेपछि, यो शिलान्यास भइसकेपछि 7 नम्बर प्रदेशको गोकुलेश्वरको यो चन्द्रावती गङ्गादेखि श्री शैलशेखर मल्लिकार्जुनसम्मको पर्यटकीय केन्द्र र सुदूरपश्चिमको तीर्थस्थल घोषणा भइसकेको छ। यो यसमा चाहिँ राजनैतिक दलहरू अमर सिंह धामीज्यूले पनि धेरै प्रयास गर्नुभयो, नरेन्द्रजी पनि धेरै प्रयासमा गर्नुभएको छ र अहिलेसम्मको यसको निर्माण अगाडि बढिरहेको छ, सिँढीहरू भइरहेछन्, गौशाला पनि खोल्ने प्रक्रियामा छ र गौशालाको लागि गाई पनि एउटा गाई यहाँ भगवान्को कृपाले प्राप्त भइसकेका छन् र मठ मन्दिरहरू सँगारिएका छन्। अहिले आएर यो चाहिँ तीर्थस्थल पूर्ण रूपमा सबै सशङ्कित भएको छ र सबैलाई चाहिँ आह्वान गर्दछ। र यो तीर्थस्थलमा शमशान घाटमा चाहिँ आर्यघाटको व्यवस्थापन अनि आर्यघाटमा दाउराको व्यवस्थापन, गौमाताको चाहिँ गौशाला व्यवस्थापन र वृद्धाश्रम र वेद विद्यालय खोल्नुपर्ने अनिवार्य थियो। अहिलेसम्म गौशालाको लागि गाई प्राप्त भइसकेको छ। आर्यघाटमा पुलको लागि निर्माणको लागि मेयरज्यूले आदेश दिनुभएछ र अहिले चाहिँ वेद विद्यालयको दर्ता भइसकेको छ र गुरुकुलको लागि यसमा चाहिँ प्रचार यो प्रधानाध्यापक चाहिँ हरिदत्त विष्ट चाहिँ चयन गर्नुको लागि उहाँलाई चाहिँ कार्य समितिले गर्नुभएको छ। अहिले कार्य समिति पनि लाग्नुभएको छ, यसको राम्ररी लाग्नु भएको छ र यसका वृद्धि विकास, तरकारी खेती, गौशाला, रोजगारका युवाहरूलाई रोजगार लाउने एउटा प्रक्रियामा छ र यो रोजगार भइसकेपछि यहाँका जनताहरू स्वतन्त्र हुन्छन्। कसैले दुध बेच्छन् यस गौशालाकोबाट, कसैले एउटा तरकारी पसल राख्छन्, कसैले चाहिँ एउटा सानो पसल राखेर चाहिँ आफ्नो गुजारा चलाउन सक्छ, कसैले नास्ता पसल खोल्न सक्छ। हाम्रो गौशाला, तरकारी खेती र विद्यार्थीले तरकारी त्यही तरकारी खेतीबाट खान्छ। गाईको चाहिँ गोबर चाहिँ तरकारीमा हाल्छौँ। तरकारी उत्पादन भइसकेपछि निःशुल्क एकदमै राम्रो शुद्ध बिना कीटाणु भएको अर्ग्यानिक चाहिँ तरकारी यहाँ प्राप्त गराउनुको लागि हामी यो योजना गर्छौँ। रोजगार गर्नुको लागि अहिले अभियान गरेको छ र अहिले नेताहरू पनि लागेका छन्, सबै छ। यसकारण सबै यहाँहरूलाई यो युट्युबमा हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने यो तीर्थस्थल तपाईँहरूको हो र यो तीर्थस्थल तपाईँहरूले बनाउनु पर्छ, सबैले सहयोग गर्नुपर्छ। यहाँका जनताहरू यसबाट चाहिँ रोजगार हुन् र यस धरती स्थलको चाहिँ पुर्खादेखिले बनाएका मठ मन्दिरहरू र यो चाहिँ सुदूरपश्चिममा सबै झल्काउन सकौँ। हामी देवघाटमा, हामी चतरा यता हेरौँ भनेपछि हामी यो तीर्थस्थलको लागि धेरै नै हामी पछाडिएछौँ र हामीले हरिद्वार बनाउनु छ, जसरी पनि हरिद्वारको छ। यहाँ हस्तक्षेपण भइरहेछ, यहाँ चाहिँ अब जुनै पुण्यका कामहरू भएका छन्, श्राद्ध भएको छ, यहाँ चाहिँ जन्ती पनि भइरहेछन् र यसमा धेरै आय स्रोत पनि हुन्छ र हामी सबैको लागि आनन्द हुन्छ। यो तीर्थस्थल बनाउनुपर्छ। यसकारण यो सम्पूर्ण यो युट्युब टिभीमा हेर्ने, यो च्यानलमा हेर्ने अथवा यो चाहिँ मिडियाबाट हेर्ने तपाईँहरूलाई सबैलाई अनुरोध के गर्छु भने यो तीर्थस्थलको लागि सही आर्थिक सहयोगको लागि यहाँलाई हार्दिक अनुरोध गर्छु। म यो तीर्थस्थलको यो शिवधाम शैलशिखर शिवधामको प्रमुख, यो संरक्षक प्रमुख भएको नाताले पनि, म सन्यासीको नाता पनि, हामी सन्यासी भनेको चाहिँ यो धरतीको लागि केही गरेर जानुपर्छ भन्ने कन्सेप्ट भएकाले सबैले सहयोग गरिदिनु हुनु हामी सम्पूर्ण चाहिँ भक्तजनलाई अनुरोध गर्छौँ। हाम्रा कार्यक्रमहरू यसरी चाहिँ भइरहेछन्। हाम्रो आज यो भजन यस्तोमा भोजन गरिरहेका छन्, भण्डारा दिएका छन्, यसरी हामी अगाडि बढिरहेका छौँ।